को मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
ए सरोज, के गरेको तैँले यो?
देखिनस्, चुरोट खाएको नि। ला त पनि तान एक सट।
खान्न यार म त।
खा न खा, साथीको कसम एकपटक मात्र तान्न, कति मजा आउँछ। एक सरको तान्दैमा के फोक्सो बाहिर आउने गरी खोकेको? लायो खा।
होइन यार, म यो रक्सी सक्सी खान्न, मलाई कर नगर।
खा न खा, कहिले काहीँ खाएर के हुन्छ? कस्तो लाच्छी रहेछ यो, हामीले भनेपछि खा न।
हेर, तैँले जे भने पनि म खान्न। अघि चुरोट तान भनिस्, मैले ताने। अहिले फेरि रक्सी खान कर गर्दैछस्। बिस्तारै लागु औषध खान भन्नास्। कुलतमा लाग्ने यसै गरी त हो नि। तँ यसरी कर गर्छस् भने म त तँसँग हिँड्नै छोडिदिन्छु।
ल, यो त भाषण नै पो दिन थाल्यो त।
यो भाषण होइन यार, बरु तँ पनि मलाई असल साथी मान्छस् भने यो सब आजैबाट छाड्दे।
तैँले मेरो आँखा खोल्दिस् यार। हो, म आजैबाट यो सब छोड्छु।
हो, लागु औषध दुर्व्यसनको सुरुवात चुरोट खैनीबाटै हुन्छ। साथीले गरेको यस्तो गलत अनुरोधलाई हामीले सुरुमै हुन्न भन्यौं भने यसको कुलतबाट सदैव मुक्त हुन सक्छौं। त्यसैले धुम्रपान, मद्यपान र लागु औषधको दुर्व्यसनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। साइबर सुरक्षा आजको आवश्यकता। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक अवैध हतियार लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
मादी नगरपालिका वडा नम्बर 6 सिरिसे स्थित पिलुवा खोला ओखरबोटे सडक खण्डमा ट्र्याक्टर दुर्घटना भई घाइते भएका एकजनाको उपचारकै क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा मादी नगरपालिका वडा नम्बर 6 सिरिसे बस्ने 45 वर्षीय लाखबहादुर तामाङ रहेका छन्। कार्तिक 3 गते राति अन्दाजी 9 बजे ना 4 त 7765 नम्बरको ट्र्याक्टरको डालीमा बसी घरतर्फ गइरहेका लाखबहादुर तामाङ ट्र्याक्टरको डालीबाट अचानक लडी घाइते भएका थिए। घाइते तामाङको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारकै क्रममा कार्तिक 19 गते राति मृत्यु भएको हो। ट्र्याक्टर चालक मादी नगरपालिका वडा नम्बर 4 ओखरबोटे बस्ने 42 वर्षीय ज्ञानबहादुर लुङवा तामाङलाई कार्तिक 19 गते प्रहरीले नियन्त्रणमा लिई सवारी ज्यान मुद्दामा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
संखुवासभा जिल्लाको चिचिला गाउँपालिका वडा नम्बर 3 मा एकजनाको हत्या गरी शव भिरमा फालेको अवस्थामा प्रहरीले कार्तिक 24 गते फेला पारेको छ। हत्यामा संलग्न भएको आशंकामा प्रहरीले चिचिला गाउँपालिका वडा नम्बर 3 गैरी गाउँ बस्ने 35 वर्षीय प्रदीप राईलाई सोही दिन पक्राउ गरी प्रारम्भिक सोधपुछबाट खुल्न आएका थप 4 जनालाई समेत कार्तिक 26 गते पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। पक्राउ पर्नेमा चिचिला गाउँपालिका वडा नम्बर 3 का 32 वर्षीय सुजन राई, 19 वर्षीय सफल राई, 18 वर्षीय बुद्धिराज राई र 28 वर्षीय संसद राई रहेका छन्। पक्राउ परेका निजहरू उप मुलुकी अपराध संहिता 2074 बमोजिम कर्तव्य ज्यान कसुर मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
खाँदबारी नगरपालिका वडा नम्बर 9 तुमलिङटारमा रहेको पूर्वको चर्चित प्रसिद्ध धार्मिक स्थल मनोकामना धाममा लाग्ने हरिबोधनी एकादशी मेला कार्तिक 27 गते सम्पन्न भएको छ। खाँदबारी नगरपालिका वडा नम्बर 9 अरुण नदीको किनारमा रहेको धार्मिक स्थल मनोकामना धाममा एकादशीको अघिल्लो राति ठूलो मेला लाग्ने गरेको छ। उक्त मेलामा भारतको विभिन्न स्थान र झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, भोजपुर लगायतका विभिन्न स्थानबाट भक्तजनहरू आउने गरेको हुँदा उक्त मेला सुरक्षार्थ सुरक्षा योजना बनाई प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। उक्त मेला सुरक्षार्थ जिल्ला प्रहरी कार्यालय संखुवासभा मातहत प्रहरी कार्यालयहरू समेतबाट 80 जना प्रहरी जनशक्ति परिचालन भएको समेत जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
कार्तिक 28 गते जिल्ला प्रहरी कार्यालय संखुवासभाले कार्यालय परिसरभित्र रहेको हेलिप्याड ग्राउन्डमा भीड तथा दंगा नियन्त्रण सम्बन्धी नमुना अभ्यास सञ्चालन गरेको छ। विभिन्न आन्दोलनको क्रममा हुन सक्ने धनजनको क्षति रोक्न, भीडलाई भगाउन वा तितरबितर गर्न र उक्त अवस्थामा सुरक्षाकर्मी समेत सुरक्षित रहन अभ्यास गराइएको जिल्ला प्रहरी कार्यालय संखुवासभा प्रहरी परिचालन कक्षले जनाएको छ। भीड नियन्त्रण नमुना अभ्यासमा सहभागी प्रहरी कर्मचारीहरूलाई भीड नियन्त्रणको क्रममा अवलम्बन गर्नुपर्ने सामान्य सिद्धान्त, मानव अधिकारको रक्षा, कानूनी प्रावधान र घाइतेको उद्धार, सार्वजनिक सम्पत्तिको रक्षा सम्बन्धमा समेत प्रशिक्षण प्रदान गरिएको प्रहरी परिचालन कक्षले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले अवैध लागु औषध खैरो हिरोइन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरी जिल्ला इटरी उपमहानगरपालिका वडा नम्बर 4 घर भई खाँदबारी नगरपालिका वडा नम्बर 1 मा डेरा गरी बस्ने 23 वर्षीय विष्णु शर्मा र खाँदबारी नगरपालिका 8 बस्ने 41 वर्षीय भक्स भन्ने नारायण रसाइली रहेका छन्। कार्तिक 29 गते दिउँसो 1 बजे खाँदबारी नगरपालिका वडा नम्बर 8 स्थित विदाई चौतारामा लागु औषधको कारोबार भइरहेको भन्ने प्राप्त विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले लागु औषध खैरो हिरोइन 1 ग्राम 200 मिलिग्राम सहित विष्णु शर्मालाई पक्राउ गरेको हो। निजसँगको प्रारम्भिक सोधपुछबाट खाँदबारी नगरपालिका वडा नम्बर 8 बस्ने नारायण रसाइली समेतको संलग्नता रहेको भनी खुल्न आए पश्चात सोही दिन निजलाई समेत नियन्त्रणमा लिई निजहरू उप लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
खाँदबारी नगरपालिकाद्वारा आयोजित लागु औषध दुर्व्यसन नियन्त्रण सम्बन्धी प्रशिक्षण कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय संखुवासभाले कार्तिक 30 गते खाँदबारी नगरपालिका वडा नम्बर 1 स्थित रहेको हिमालय माध्यमिक विद्यालयका कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरू लक्षित लागु औषध दुर्व्यसन नियन्त्रण सम्बन्धी एक दिने सचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको छ। खाँदबारी नगरपालिकाका नगर उपप्रमुख महेश्वरा श्रेष्ठ बज्राचार्यको प्रमुख उपस्थितिमा सम्पन्न भएको उक्त सचेतनामूलक प्रशिक्षण कार्यक्रममा जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले सहभागी विद्यार्थी, शिक्षक शिक्षिकाहरूलाई लागु औषध दुर्व्यसन, त्यसको असर र कानूनी प्रावधानका सम्बन्धमा जानकारी गराउनु भएको जिल्ला प्रहरी कार्यालय संखुवासभा सामुदायिक शाखाले जनाएको छ।
सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई थप सुदृढीकरण गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले नागरिक र चालक परिचालक सचेतना कार्यक्रम अन्तर्गत कार्तिक महिनाको 1 गतेदेखि 30 गतेसम्म 27वटा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ। राजस्व संकलनतर्फ कार्तिक महिनाको 1 गतेदेखि 30 गतेसम्म ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा ठूला र साना सवारी साधन समेत गरी 202वटा सवारी साधनलाई कारवाही गर्दा रु 1,41,000 राजस्व संकलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी सहायक निरीक्षक मानबहादुर खत्रीले जानकारी गराउनुभयो।
अपराधिक गतिविधि न्यूनीकरण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न, सामाजिक विकृति र विसंगति विरुद्ध जनचेतना फैलाउने तथा समग्र समाजको दिगो सुरक्षाको लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत कार्तिक 1 गतेदेखि 30 गतेसम्म जिल्ला प्रहरी कार्यालय संखुवासभा र मातहत समेतबाट बालबालिका तथा युवा लक्षित हिंसा न्यूनीकरण, लागु औषध, बाल यौन दुरुपयोग, जबरजस्ती करणी, बाल विवाह, बहुविवाह, साइबर अपराध, आत्महत्या न्यूनीकरण, पीड़ित भेटघाट लगायत नागरिकसँग 5 मिनेट कार्यक्रम अन्तर्गत 45 वटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। उक्त कार्यक्रममा 1041 जना स्थानीय मानिसहरूको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले जानकारी गराएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौं नाटक अवैध हतियार।
गाउँमा बँदेलले त अति नै दुःख दिन थाल्यो बा। गुलेलीलाई त पत्याउनै छोड्यो नि, के पो गर्ने होला ए गोपाल?
ए त्यही त भन्या, बाली जति सबै सखा पारिसक्यो, हिउँदमा खानालाई बाँकी नराख्ने भयो। एउटा बन्दुक भएको भए त भक्का भक ढाल्न हुन्थ्यो।
आफ्नो घरमा बन्दुक छैन क्यारे, आफूलाई बनाउन आउने पनि होइन, कहाँबाट पाउनु र ढाल्नु?
अँ साँच्ची, बन्दुकको कुरा गर्दा त त्यो पारी गाउँको धर्मदाईले बन्दुक बनाएर बेच्छन् रे भन्ने सुनेको थिएँ। त्यतै जाने हो त बन्दुक किन्न?
नचाहिँदो कुरो नगर न भने, बन्दुक पनि काहीँ खुलेआम बेच्न पाउने कुरा हो र भने? प्रहरीले थाहा पायो भने अनि जेल हालिदिन्छ अनि थाहा हुन्छ।
मान्छेले वर्षौंदेखि बनाएर बेचिरहेछन्, अब तिमी चाहिँ अनेक सोचेर बस। बन्दुकलाई चाहिने सामान जति सबै बाहिरबाट ल्याउँछन् रे के, अनि बनाएर पनि बाहिरै पठाउँछन् रे। तर मैले राम्रोसँग चिनेको छु उहाँलाई, मैले भनेपछि त दाइले पक्का मान्नुहुन्छ। अब तिमीलाई पनि एउटा चाहिन्छ भने मसँग हिँड, नत्र म चाहिँ लागे। बँदेलले बाली सकाएको टुलु टुलु हेरेर बस्न सक्दिनँ है म चाहिँ।
अब बनाउनु चाहिँ बनाइदिउँला केटा हो, तर पैसा चाहिँ महँगो पर्छ है फेरि।
हे पैसा त जसरी नै दिउँला नि दाइ, बरु कति दिनमा बन्छ होला त हतियार?
त्यो त अब बनाउँदै जाँदा थाहा हुन्छ नि भाइ। गुलेली जस्तो दुईटा फित्तो हालेर हुने भए त एकैछिना बनाउनु हुन्थ्यो। हुन्छ दाइ हुन्छ, तयार भएपछि फोन गर्नुहोस् न, हामी आउँछौ नि। ए भाइ हो, अनि सुन फेरि, मैले बन्दुक बनाउँछु भनेर गाउँभरि फुक्दै हिँड्ने होइन नि। म फसेछु भने तिमीहरूलाई पनि बाँकी छोड्दैनन् बिचरा। र
हे दाइ पनि प्रहरी चौकीमा 10 डाँडा पारी छ, को चाहिँ आएर के चाहिँ गर्ला र भनेको हामीलाई। त्यही पनि हामी कसैलाई केही पनि सुनाउँदैनौँ। ढुक।
यस्तो पुरै हराभरा भएछ।
हो नि सर, यो गाउँमा जङ्गली बँदेलले धेरै दुःख दिएको छ रे भन्ने गुनासो आएको छ।
ए सुन्नुहोस् त, के को आवाज हो? के पड्के जस्तो छ। उता हेर्नुहोस् त हल्ला।
सर सर, तल बारीमा दुईजना मान्छे हेर्नुहोस् त, हातमा बन्दुक पनि बोकेको जस्तो देखिन्छ। देखिस्, यत्रो धमाका सुनेर बँदेल भागिसक्यो होला डाँडो काटेर। जे होस् हतियार चाहिँ गत्तिलै बनाएछन् है धर्म दाइले।
हो, डुङ्ग गर्दा त पुरै पहाडै थर्कियो त। अनि अब सबै बँदेललाई सखा मान्नुपर्छ, बुझ्यौ?
के सखा पार्ने भन्नुभएको भाइ?
अँ असाब, हजुरहरू यहाँ? त्यो हतियार भुइँमा राख्नुहोस् अनि यता आउनुहोस्।
लौ बर्बाद भइहाल्यो नि अब।
तपाईहरूसँग यो हतियारको अनुमति पत्र छ? कसको अनुमतिले हतियार साथमा राख्नुभयो र प्रयोग गर्नुभयो त्यो भन्नुहोस् मलाई।
हामीले केही अपराध गरेका छैनौँ असाब, हामीले बनाएको पनि होइनौँ। हामीले त बँदेलबाट बाली जोगाउन भनेर मात्र किनेका हौँ।
ए अझै किनेको पो? कोसँग कसरी किन्नुभयो त्यो सबै कुरा अब हाम्रो प्रहरी कार्यालयमै गएर भन्नुहोला। ल हिँड्नुहोस् हामीसँग।
म्याम, यी भाइहरूले बँदेलले बसी खान दिएन दाई, जे गर्दा पनि बाली जोगाउनै सकिएन भन्नुभयो, त्यही भएर अलिकति पैसा लिएर बन्दुक बनाइदिएको हुँ म्याम। यी दुईजना बाहेक अरू कसैलाई मैले बन्दुक बनाएर बिक्री गरेको छैन। धरो धर्म म्याम, मबाट यिनीहरूलाई बन्दुक बनाएर बेच्नु नै ठुलो गल्ती भयो म्याम, मलाई माफ गरिदिनुहोस् एकपटकलाई।
तपाईलाई इजाजत पत्र प्राप्त नगरी हात हतियारको उत्पादन, कारोबार, भण्डारण र प्रयोग गर्नु गैर कानुनी हो भन्ने थाहा थिएन? बँदेलले दुःख दियो भन्दैमा यसरी जोखिम निम्त्याउन सक्ने खालका हात हतियार उत्पादन गर्नु त भएन नि। बाली जोगाउने अरू पनि त उपाय छन्। तपाईहरूले अपराध गरिसक्नु भएको छ, त्यसैले अब तपाईहरूलाई मुलुकी अपराध संहिता 2074 को हात हतियार तथा खर खजना सम्बन्धी कसुरमा कारबाही हुन्छ।
मेरो प्रेम प्रस्ताव अस्वीकार गर्ने पख सुस्मिते, अब यसको बदला कसरी लिन्छु त्यो मलाई मात्रै थाहा छ।
होइन, के भन्छ यो? आवेगमा नआइज न त।
यसको बदला त म लिन्छु लिन्छु हेर। अब म फेसबुकमा त्यसको नामको फेक आइडी खोलेर अनेक अनेक फोटो बनाएर अपलोड गर्छु, अनि बल्ल म कस्तो मान्छे रहेछ भन्ने चिन्छ त्यसले।
नचाहिँदो कुरा नगर। हेर, यसरी सामाजिक सञ्जालको प्रयोग गरेर कसैको चरित्र हत्या गर्नु भनेको साइबर अपराध हो। एकछिनको आवेगले गर्दा भोलि जेल जानु पर्ला नि फेरि, विचार गर।
हँ, त्यो आइडी मैले नै बनाएको भनेर कसले चाहिँ थाहा पाउँछ र म जेल जानु?
हेर, सामाजिक सञ्जालको गलत प्रयोगलाई रोक्न नेपाल प्रहरीको साइबर ब्युरो अहिले एकदमै सक्रिय छ। तैँले अरूको फेक आइडी बनाएको कुरा पत्ता लगाइहाल्छन् नि।
यो कुरा चाहिँ तँलाई कसरी थाहा भयो? हँ?
तँ पो कलेज जाँदैनस् त। अस्ति कलेजमा प्रहरी सरहरू यसै सम्बन्धी जनचेतनामूलक कार्यक्रम लिएर आउनु भएको थियो। अनि सुन, यस्तो काम गरिस् भने तँलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ, बुझिस्? यति कुरा थाहा पाएर पनि गल्ती गर्छस् अब?
ओहो, त्यस्तो पो छ है। उसो भए नगरौँ होला। तैँले मेरो आँखा खोल्दिस्, नत्र त आवेशमा जेलै पुगिने रहेछ नि।
हस्त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र संखुवासभा मल्टिमिडिया प्रालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ।